हो, मान्छेहरूले चिन्ने चाहिँ उसको कामबाट हो। उसले गरेको काम अनि उसले गरेको मेहनत अथवा उसको देखिने एउटा पुरस्कृत देखिने एउटा चिजबाट नै उसको पहिचान बन्छ। अनि जसरी येशू ख्रीष्टले पनि जब आश्चर्य कामहरू गर्न सुरु गर्नुभयो, तब मात्रै भिडहरू खडा हुन सुरु गरे, भिडहरू एकट्ठे हुन सुरु गरे। यदि परमेश्वरले वचन मात्रै बोलेर, प्रभु येशूले वचन मात्रै बोलेर काम नगर्नु भएको भए, ती कामहरू प्रकट नगरेका भएदेखि मानिसहरू भेला हुन्थेनन्। येशूले भन्नुभएको कुरा सुन्नलाई कोही पनि आउने थिएनन्। त्यहाँ यसै कारण आए कि भिडहरू यसै कारण प्रभु येशूको पछि लागे कि उहाँले गर्नुभएको आश्चर्य काम देखेर पछि लागे। वचन बोल्नेहरू यस थुप्रो छ। वचन परमेश्वरले कसैलाई यी वचन बोल्ने वरदानहरू पनि दिनुभएको छ, तर त्यो काम सहितको वचन बोलाइले चाहिँ मानिसलाई परमेश्वरको नजिक लैजान्छ। अहिले म वचन बोलिराखेको छु, जबसम्म मैले मेरो जीवनबाट प्रभुले गर्नुहुने काम उहाँले आफै प्रकट गर्नुहुन्न, उहाँले गवाही दिनुहुन्न, तबसम्म म पनि एउटा वचन बोल्ने मान्छे हुन्छु। तर जुन दिन परमेश्वरले मेरो जीवनबाट त्यो आफूले भनेअनुसारको, उहाँले भन्नुभए अनुसारको कामहरू देखाउन सुरु गर्नुहुनेछ, गवाही दिन सुरु गर्नुहुनेछ, त्यो दिन मात्रै मानिसहरूले परमेश्वर हुनुहुन्छ, परमेश्वरले यसको जीवनबाट यसरी काम गर्दै हुनुहुन्छ भनेर तब मात्र मान्छेले बुझ्ने गर्छ। त्यसै कारणले परमेश्वरले संसारले चाहिँ परमेश्वरको काम देखेर मात्र विश्वास गर्छ। अनि मानिसले पनि त्यही हो, जब काम हुन्छ उसलाई थाहा हुन्छ कि यसले काम गर्छ, तब मात्र उसको काम अनुसार उसको पहिचान बन्छ। आमेन, हालेलुया।